ताली बजाऊ ताली।
होइन, दीपक के गर्नु? ए जाने यहाँ त
कस्तो भइरहेछ त?
Hello guys, welcome to my channel. हजुरहरूलाई धेरै धेरै स्वागत छ मेरो भिडियोमा। आजको भिडियो चाहिँ मेरो थम्बनेल र टाइटल हेरेर थाहा पाइसक्नुभयो होला गाइजहरू। आज चाहिँ हाम्रो जुनुको बिहेको जस कुरा गर्नको लागि चाहिँ दुई परिवार चाहिँ भेट हुने कार्यक्रम रहेको छ। त्यसको लागि हामी चाहिँ यसो सानोतिनो तयारी गर्दैछौँ गाइजहरू। हेर्नु होला है त आज के कस्तो हुन्छ। अचारहरू बनाउनको लागि हामी काटकुट पार्दैछौँ। अनि यहाँ कान्छी चाहिँ फेरि छोराको कोट लगाइहालेर त्यहाँ चटक देखाउँदै हुनुहुन्छ। यता छोराले चाहिँ यता फेरि आफ्नै स्टाइलमा प्याज काट्दैछ है त गाइस। ल हेर्नु होला। यो भिडियो बनाउनुको उद्देश्य चाहिँ मलाई यहाँ काठमाडौँमा चाहिँ हामी सबैजना परिवारहरू छैनौँ अनि जुनुको बाबा पनि हुनुहुन्न, हाम्रो भेना विदेशमा हुनुहुन्छ। अनि त्यही भएर
ए कटु लाएर आइज र।
आफन्तहरूले हेर्नुहोस् भनेर बनाएको है गाइस मैले।
ल यस्तै छ।
अनि हजुरहरूले पनि हेरेर इन्जोय गर्नुहोला।
कस्तो अनुभव भइरहेछ त हजुरलाई?
बेहुली आज।
मैले के पनि भन्न चाहन्न, I'm so sorry.
जे हुन्छ भरे देख्न सक्नुहुनेछ।
जे हुन्छ भरे हुन्छ कि।
ल है आज यहाँ के हुन गइरहेको छ? यहाँ के भयो?
उहाँ के हो?
के?
सुबास साइदको मसालो पिन्दै गरेको अहिले पाहुनालाई।
ल ल आज के हो सानी? मासु भात अरे। भाइहरूको हालत यस्तो छ। सम्धिनीज्यूको हालत राम्रो। खोइ साली चाहिँ साली आयो। ल है ल है गाइस, के हुँदैछ यहाँ आज? यस्तो काम हुँदैछ। हामी रेडी भइसक्यौँ, अहिले देखाउनेछौँ है गाइस के हो कुरो भनेर चाहिँ। यस्तो भोज भत्या के भन्नु, नयाँ पाहुनाहरूलाई स्वागत गर्ने कार्यक्रम हुँदैन, हेर्दै गर्नु होला गाइस। ल भयो भयो। ल हेलो गाइस, हेलो साथीहरू, म काटिहाल्छु।
हेलो साथीहरू,
ल एकछिन
हेलो साथीहरू।
यो बाबा जस्तो देखिन त।
खोइ यहाँ देखाइदिन्छु म। आमामा ल है, ह्यान्डसम ह्यान्डसम देखिनु। यता अर्को सम्धिनी साहेब फेरि
सम्धि साहब होइन।
सम्धि साहब ल टक्कसँगले देखाएको छ। ल नमस्कार है।
ल नमस्ते।
ल
अन्जाने।
मन परी
मैले यो कोट चाहिँ दिदीलाई सिलाइदिनु खोजेको, सिलाउँदिनँ भनेर मैले 1000 रुपियाँको कोट।
रेडी छौँ हामी, स्वागत गर्नको लागि रेडी छौँ सबै। आज नै उमङ्ग नै। कस्तो भइरहेछ त?
ल साथीहरू, हामी चाहिँ रेडी भइसक्यौँ है लगभग।
एक्साइटेड छौँ हामी बेहुलालाई स्वागत गर्नको लागि।
अब पाहुनाहरूको इन्तजारमा छौँ हामी।
हाम्रो बेहुली नानी चाहिँ उनी नै हुन् है गाइजहरू, साथीहरू। नै उमङ्ग नै। ल पाहुनाको लागि स्वागतम। बेहुलीको आमा खोइ त हौ, रुनुहुन्न त भन्नु।
तिमी गर्दा गर है अब।
ल यहाँ हामी रेडी छौँ।
ए दिउँसै भएर पहिलाचोटि छोरीको
दाइलाई साँच्ची हाम्रो सबभन्दा नि हाम्रो घरबाट
तिमीहरूको त अझै राम्रोसँग भित्राउने नै बकाइदा भनेको नि। यो गोरुले साउनमा बिहे गर्नुहुन्छ भनेको हुन्छ भने नभए यहाँ दिदीसँग हामीले हो पहिल्यै सल्लाह गरेको भए असार 30 गतेसम्म समय थियो, 25-26 गते मात्रै भनेको भए पनि मसन्ताको दिन चाहिँ भनिदियो।
हजुर त्यस्तो फेरि यादै भएन।
सबभन्दा हाम्रो ल साथीहरू, पाहुनाहरू चाहिँ आइसक्नुभयो, तर मैले त्यो खिच्नै पाइनँ।
के हो सालो?
कति छिटो आउनुभयो आउनुभयो।
भन्ने नै त्यहाँ के हो, के खिच्नु पर्यो खै?
यहाँ अनि हाम्रो मन्थन मन्थन हुँदैछ।
ल है। सानो माइजू।
ल ल ल।
ताली बजाऊ ताली।
अनि
नई उमंग नई खुशी,
सुरु भएपछि मङ्गल हुन्छ।
महक उठा है आंगन, हाय रे घर आए मन भावन, मिलकर क्या बोले, क्या बोले, क्या बोले, वे मिलकर क्या बोले।
हाम्रो बेहुला चाहिँ उहाँ हुनुहुन्छ है।
बेचैनी बेताबी।
हाम्रो माइजू।
पनि आउने जस्तो कुरा गरेको थियौँ, उनीहरू ढिला भएछन् अनि नल्याएको स्कुटर चाहिँ।
होइन, कुरा गर्दा गर्दा काम गर्दै जाँदाखेरि हुन्छ। म त अझै उहाँहरू आउनुभन्दा पहिला हामी मान्छेहरू चाहिँ आउने, यहाँ अनि गफसफ गर्ने, जाँड खाने, फिटान भएर बस्ने भनेको।
अनि न्यु खोज्ने होइन त?
अँ।
आज त सुर आउँछ है।
हाम्रोमा त न्यु नखोज्ने हुँदैन माइतीले।
हाम्रो
अब तपाईँहरू पनि बराबर त हुनु पर्यो। अब जसरी पनि भाँडा न्यु खोज्दा बराबर त हुनु पर्यो।
धेर थोर नदिए पनि खानु चाहिँ पर्यो।
भरेमा डिल मुनि पुग्यो भने अहिले मरी मरी खोज्नुपर्छ।
कसले खसाल्छ तिलमुनि, खसाल्ने ढाले। चाहिँ हजुर, मेरो त कतिवटा साइनो फेर्यो फेरि।
त्यही त। ए कुरा साथी छ।
अब अझै फेरिँदैछ।
अझ फेरिँदैछ।
तर लास्टको साइनो अन्तिम भनेको चाहिँ सम्धि सम्धि अरे।
कसरी कस्तो अनुभव, how are you feeling right now?
दाजुभाइ साथी। अब यिनीहरूले के गर्छ, भान्जी नातिनीको पालोमा चाहिँ जब दाजुभाइ भान्जा भान्जीको हकमा त पर्नु भएको थियो उहाँले। हामी सँगै साथी फेरि सोल्टी हुनुभयो, अनि त्यहाँबाट पछि जेठू हुनुभयो, अनि अहिले फेरि मामा ससुरा हुनुभयो। यो साइनो यस्तो हुन्छ कि त्यही भएर म आफै अचम्म लाग्छ के हो संसार।
हुँदै।
पानी खाने।
उताबाट त्यही भनेर हेपेर यता पठाउँछन्। तेरो तँ त यताको हो त, उता जा भन्छन्।
देखो ना गाइस, देखो ना, देखो ये कौन है, ये कहाँ से आते हैं इतना आदमी? कौन ये लोग कहाँ से आते हैं?
परिश्रम गरेन।
हाई खुसी, ए खुसी, हाई।
फेरि फेरि भेट्दाखेरि के साइनो आउने रहेछ भन्ने कुरा हाम्रो यहाँ गर्दै गरौँ। हजुर, हाम्रो यो लौरो सेवार होइन, हामी त पहिला हिँडिसकेको बाटोमा फेरि हिँड्दै
राम्रो क्वालिटी हो।
नयाँ बाटो हो भने चाहिँ के कता हो के हो भन्नु पर्थ्यो। हामी पहिला हिँडिसकेको बाटो अब हामी
भित्र छ सानो।
अनि अब हामी यसै है अप्ठ्यारो नमान्नु होला भाइ बहिनीहरूले।
उता पुग्यो।
माइजूलाई
धन्यवाद।
यो माइजूलाई यहाँ छ होला। यो हुन्छ।
यो चाहिँ लग्यो नि।
माइजू।
म अहिले नहाल्नु है म।
मजा आइरह।
यहाँ बस्छ। दाइलाई अलिकति है पानी।
अहिले पानी पर्ला है।
राख्नु राख्नु।
भर्खर आइपुग्नु हो।
ल साथीहरू, हामी चाहिँ हल्का खानपिन गराइसकेर पाहुनाहरूलाई यसो भित्र चाहिँ घर सल्लाहको लागि हामी भित्र पस्यौँ। कस्तो बत्ती ठ्याक्कै त्यही बेला बत्ती पनि गयो, पानी पनि कस्तो असिना पानी पऱ्यो गाइस। अनि यहाँ चाहिँ अब हाम्रो चाहिँ राईहरूको चाहिँ अब उता गाउँमा हो भने चाहिँ धेरै लामो प्रोसेस हुन्थ्यो, तर यहाँ चाहिँ अब सबैजना उपस्थित नभएको कारणले गर्दा हामीले चाहिँ काम चलाउको लागि चाहिँ यसो कुराहरू गर्ने कोसिस गर्नुभएको छ मामा भेनाहरूले, हेर्नु होला है त ल।
हामी कुनै घर थर कुनै टुङ्गो नभएको मान्छे होइनौँ। हामी एकदमै घर थर हाम्रो चाहिँ नि बन्दोबस्त भएकै मान्छे हो। अब भन्नुपर्ने कुराहरू त यहाँ धेरै थिए। त्यही भएर हामी चाहिँ अब भोका उडुस जस्तै, जब चाहिँ भोक लागेको उडुसहरू खानेकुरोको खोजीमा हिँड्छ, त्यसै गरेर हामी चाहिँ खोजीमा हिँडेको, खानेकुरोको खोजी होइन हजुर, हामी चाहिँ भमरा भएर फुलको खोजीमा हिँडेको। तर आज घुम्दा घुम्दै र डुल्दा डुल्दै हजुरहरूको बगैँचामा, तपाईँहरूले सुन्नुहोस् है, भन्नुपर्ने त धेरै छ कि, तर यो छोटकारीमा हजुरहरूको बगैँचामा फुलेको फुल देखेर हामी चाहिँ त्यही फुलको लोभले, त्यही फुलको आशाले चाहिँ हजुरहरूको घर आँगनमा आइपुग्यौँ। के छ, के भन्नुहुन्छ हजुर? हाम्रो त अब भनाइ यस्तो पो छ।
ल, हाम्रो बगैँचामा चाहिँ फुल्नु त फुलहरू त थुप्रै फुलेको छ। कुन फुल चाहिँ मन परेको हो, के हो, कसो हो?
टेक्दैछु क्या?
अब हामी र हाम्रो फुल हामीले फुलाएको हो, हाम्रै बारीमा फुलेको हो।
ओ, ताली ताली।
अब हाम्रो फुलको सुरक्षा हुन्छ भने, हाम्रो फुलको बास्नाको चाहिँ मूल्य हुन्छ भने ठिकै छ। हाम्रो फुल, हाम्रो बारीमा फुल छ। अब के छ, कसो छ, तपाईँहरूलाई चाहिँ मन परेको फुल कुन हो, के हो? गोदावरी हो कि सयपत्री हो कि?
रमाउनु मात्र
गुलाबको फुल हो कि?
हामीले त फुलहरू सबै कुराहरू मध्येमा फुलै भन्छन्, कसैले रङ्गको फुल भन्छन्, कसैले बास्नाको फुल भन्छन्, कसैले चाहिँ नि रङ्ग चाहिँ हेर्नको लागि मात्रै भन्छ, बास्ना चाहिँ सुँघ्नको लागि मात्रै भन्छ। त्यही भएर हामीलाई चाहिँ नि बास्ना पनि आउने, रङ्ग पनि देखिने र युग युगसम्म फुलिरहने, त्यो फुल मात्रै फुलेर नभएर त्योबाट अरू पनि फुलहरू फुलाउने भन्ने आशाले आएको छौँ हजुर। अब त्यसमा चाहिँ के गर्नुपर्छ, के मूल्य चुकाउनुपर्छ, हामी हजुरहरूको फुलबारीमा आएको फुल रोजेको छौँ।
हामीले चाहिँ कुन फुल भन्नुहुन्छ भने हामीले चाहिँ जुनै फुल, जुनै फुल, जुनु नै नाम गरेको फुल।
जुन फुल,
ल।
अब यसको लागि अब यहाँसम्म आइपुग्यौँ भने अब हजुर म बढौँ त होइन?
यसो के गरौँ भने, अब यसो के गरौँ भन्दाखेरि हाम्रो अब फुल त छ, भमरा चाहिँ कताको हो?
यो भमरा त एकदम पूर्व दिशाको घाम झुल्किने ठाउँको एकदम राम्रो छ। कहाँको को हो भनेर देखाउनको लागि मैले अब यो अगाडि बढेँ। हरेक कुराहरू
बढ्ने भाग छ कि छैन,
यो राखेपछि पो हुन्छ त कुरा।
परेन।
अनि
एकछिन है, एकछिन।
होइन, राख्नु पर्ने होइन भने।
कुन जिल्ला हो, के नाम हो, के
एकछिन, एकछिन, एकछिन।
होइन, यो राखिसकेपछि पो त्यो कुरा।
इन्कार गर्न नि सक्छु।
कुन दिशाबाट आउनुभयो, कति टाढोबाट आउनुभयो, अब फुल देख्नुभएछ, बाटो हिँड्दा हिँड्दै भेट्नुभएको हो कि ठाउँ थलो आफ्नो ठाउँ थलो भएकै हो कि बाटो हिँड्दा भेट देखेको मात्रै हो कि के कसो हो? अनि अब
अर्काले त्यो परको फुल टिप हो तैँले भनेर सिकाएर पठाउनु भयो।
लगेर उता ओइलिने पो हो कि फेरि भनिदिनु होला।
अनि यसो अब हाम्रो अब फुल मन पराउने भमरा चाहिँ को पर्नुभयो?
हाम्रो फुल पर्ने भमरा एकदमै उड्न सक्ने क्षमता भएको, बास्ना लिन सक्ने क्षमता भएको भमरा चाहिँ एकदम हजुर रोजा भमरा हुनुहुन्छ। अब
हजुरहरूको फुल हाम्रो गमलामा सारेपछि ओइलिन दिन्न भन्नु न।
भमराको जवाफ दिँदैछु नि त। त्यो भमरा त्यस्तो त्यतिला त्यति भमरा छ हजुर।
दर्शकवृन्दहरू हामी।
त्यो हजुरहरूको फुलबारीको फुल लगेर हामी चाहिँ नि गमलामा होइन, हामी चाहिँ घरमा सजाउँछौँ। हामी मर्न दिँदैनौँ, पानी हाल्छौँ, समय समयमा मलजल गर्छौँ। हजुरहरू कतङ्काल हाम्रो फुल टिपेर कहाँ लगेर राख्यो होला
यता पो छ, यता पो फुल कि उताको फुल?
घर आँगनमा, हाम्रो बगैँचामा हजुरहरूको आगमन भएर भ्रमण गर्दाखेरि हर भर हर र बास आउने फुल फुलाइराख्नेछौँ हजुर।
अब तपाईँहरूकोले त हामीलाई अब त्यो ठिकै लाग्यो, चित्तै बुझ्यो। अब हाम्रो ऊ चाहिँ फुलको चाहिँ के छ त विचार।
विचार?
अब हाम्रो बगैँचा फुलेको सबभन्दा जेठो फुल भनेको यही हो।
अर्को कुरा त्यो के अरे,
तपाईँहरूले मन पराउनु भएको फुल यही हो।
यही हो हजुर, यही हो नि त। हामी आउने भमराहरू अर्कोतिर जाला है।
यसो के यसो कहाँ पर्यो घर, के पर्यो थर होइन, कहाँदेखि पूर्व त भन्नुभयो, कुन जिल्ला पर्नुभयो, के पर्नुभयो, त्यो चाहिँ भन्नु पर्यो कि थाहा छैन साँच्चीकै।
हाम्रो त अब जिल्ला चाहिँ पछि चाहिँ गरौँला, हाम्रो त
होइन, यताबाट भन्नुहुन्छ।
तपाईँहरूको चाहिँ यथार्थ एड्रेस चाहिँ
उहाँ चाहिँ काभ्रे जिल्ला पर्नुभयो।
पर्यो।
काभ्रे पलाञ्चोक जिल्ला।
काभ्रे पलाञ्चोक जिल्लाको सापिङ गाविसको हुनुहुन्छ। अब अहिले चाहिँ
अब ल कुरा छोट्याम, कुरा जति गरे पनि त्यही हो। हाम्रो फुललाई चाहिँ फुल र भमरा आपसमा मन परेको हो, ठिक छ, कुरियो प्रस्ताव आएको छ, ठिक छ, स्वीकार गर्ने हो, नाइ भन्न मिल्छ।
मुखले बोले मुन्टोले होइन।
मुन्टो त मैले यसो दुखेर हल्ला
पछि फेरि
नाइ भन्न मिल्छ है, समयमै
अझै हामी रक्सी बोकेर फिर्ता जान्छौँ।
पुरै उयोहरू चाहिँ भन्नै
अरू बाटोतिर गएर खान्छौँ होइन, पिर पऱ्यो भने।
त्यही त काभ्रे पलाञ्चोक जिल्ला,
त्यही त, त्यो बुझ्न दिनु नि त माइजूलाई।
पर्मानेन्ट उता हो कि यता?
सापिङमा।
भुम्लु गाउँपालिका सापिङ वडा नम्बर 1
बस्नुहुन्छ, पिआर उहाँ हो होइन।
ए, उतै।
हाल चाहिँ यहीँ काठमाडौँमै कोटेश्वर महादेव स्थानमा हामी सँगसँगै बस्नुहुन्छ। अब त्यति नै भन्नु, के भन्नु।
यो उता हाल अहिले उता कोही हुनुहुन्न हो कि घर मात्रै, घर
घर मात्रै, घर आफैले आफैले रुँगेर बस्छ, मान्छे राखेको छ।
खेतीबारी
खेतीबारी अरूलाई दिएको छ, अरूलाई दिएको छ।
अब उसको यता पक्षको सहमति नै जस्तो देखिन्छ।
अध्याय दिएर राखेको छ।
अब उहाँहरूले चाहिँ यसो यो सम्बन्धलाई चाहिँ अगाडि बढाउनलाई चाहिँ केही कोसेली केही ल्याउनु भएको छ होला जस्तो छ।
कबुल गर्ने कि नगर्ने?
लिउँ कि नलिउँ?
कबुल है कि नहीं है?
लिउँ कि नलिउँ? यता यता
इच्छा छ आफ्नो मन्जुर राजी छ भने राजी भने लिने भने मन्जुर राजी छैन भने नलिने।
आमा लिउँ भनेर
खुसी साथै हाँसेर।
छोरीले राजी भनेपछि
खुसी साथ हाँसेर।
यत्रो भनेपछि छोरी राम्रो गरी खानु पर्यो। यत्रोजना भेला भएर यत्रो तेरो लागि कतिजना
कसैको दुख मनाउ छैन होइन? मामा माउलो काका बाउ आमा दाजुभाइ।
होइन, एक काका आमाको कुरा पनि राख्नु दिउँ न त।
सबैजना बोलाउ न।
मामा माइक मात्रै अगाडि बोल्ने होइन।
आमाले सुरुमा मम्मीबाट
मम्मी अनि यहाँ काका हुनुहुन्छ।
छोरी राजी छ भने म पनि राजी नै नि। छोरीको खुसी हो क्या सबभन्दा छोरीले गएर उहाँ गरी खानु पर्यो, त्यति मात्रै मेरो भनाइ।
छोरीको खुसी नै हाम्रो पनि खुसी हो।
अब उहाँ छोरीले पनि अब उहाँ गएर ज्वाइँसँग गएर ज्वाइँले पनि पछि यताउता भनेको सुन्नु नपरोस्, जे जस्तो भयो उहाँ गएर घरिघरि खानु पर्यो छोरी ज्वाइँले। छोरी पनि यता यस्तो भनौँ उस्तो भनौँ भनेर सुन्नु नपरोस्।
खाने हो भने दुवैजना मिलेर खाने हो भने
खुसी छ भने हामी खुसी केही छैन। अब छोरी नै खुसी छैन भने चाहिँ अब त्यो
ल लिँदा हुन्छ होइन त?
छोरी खुसी छ भने छोरीले लिउँ भन्छ भने लिउँ।
हो लिउँ।
साँच्चै हो त?
दाजुभाइ लिउँ।
मुखैले बोलाऊ है, मुटु हल्लाएर होइन?
मुखले बोल्ने पट्ट पट्ट पारेर मुटु हल्लाएर हुँदैन।
यो एउटा कुरा भने मैले।
भमराले त लाने हुनु।
म त यता भाइ पक्षको बोले पनि, भाइ पक्षको बोले पनि भाइलाई पनि भनेको, उहाँ छोरीलाई पनि के भन्छु भने यो पैसा भने पैसा होइन, पैसालाई पैसामा तुलना गर्नुहुन्न। एबिसिडी जसले पनि पैसा सापट लिन पाइन्छ र पैसा भइन्जेलसम्म चलाउनु पाइन्छ, पैसा भनेको सापट लिन पाइँदैन। यो ध्रुव सत्य कुरो तपाईँहरू दुईटाले सम्झिराख्ने।
त्यो त्यस्तो हुन्छ भने
यो हुनु हुँदैन। म बेहुलापट्टिको मान्छे हो, तर दुईजनाले भनेको फेरि यो अरू पनि बिहे गर्नेवाला होला, कोही बिहे गरिराख्नु भएको होला, यो हुँदैन है। यो पैसा चाहिँ र पैसामा फुल पलिएर जाने भयो।
दुवै पक्ष यतिकोसम्म चाहिँ म सहन सक्छु, सहन्छु भन्ने हो भने मात्रै। यो चाहिँ रीतिको कुरा होइन, मान्छेको वास्तविक जीवनमा चाहिँ म यतिसम्मको कुरालाई चाहिँ कम्प्रोमाइज गर्छु, उसको खराबै भयो भने म सहन्छु, उसको खराबै भयो भने म सहन्छु। मान्न त्यति मान्यो भने मात्रै, ए भन्यो भने ए नै हुनुपर्छ, बी भन्यो भने बी नै हुनुपर्छ भनेर हुँदैन।
दुईजनाले एकअर्कालाई कम्प्रोमाइज गरेर अगाडि बढ्न सक्नु पर्यो।
कम्प्रोमाइज हुनुहुन्छ, हुनुपर्छ,
हुनै गर्नै पर्यो त्यो त।
आफूले जे मन लाग्यो त्यही गर्छ भन्ने होइन। त्यस्तो एक आफूले जे सोचे त्यही मात्रै हुने भने एकजना मात्रै हुन्छ मान्छे।
अब दिनै पर्यो।
हक अधिकारको कुरो पनि
अब यो उहाँले पनि अलिक कुरा निकाल्नुभयो, सोल्टी ज्वाइँ पनि हो, दुईटा सानो छ हाम्रो पनि। अब पछि यो जातको कुरामा ननिकाल्न पर्ने हो होइन, त्यो पनि फरक त छ। यो कुराले चाहिँ पछि विभेद नहोस् क्या, जातको कुरामा चाहिँ, जातको कुरामा तँ यस्तो जात, तँ उस्तो जात, तँ यस्तो रहेछस्, तँ उस्तो रहेछस् भन्न उसले पनि भन्न पाउँदैन, ज्वाइँले नै भन्न पाउनुहुन्न, हुनेवाला ज्वाइँले नै भन्न पाउँदैन, भान्जीले नै भन्न पाउँदैन। त्यो एउटा कुरा। अनि यो घर बिग्रिने चाहिँ एउटा जाँड रक्सीले हुन्छ एउटा होइन, एउटा सल्लाहले हुन्छ, गलत मान्छेको सल्लाहले नै हुन्छ, कानले सुन्ने मान्छेले पनि हुन्छ होइन।
अर्को कानले हुन्छ,
तर सबैको कुरा सुन्ने डिसिजन तपाईँहरूले गर्ने हो क्या, निर्णय तपाईँहरूले लिने, सबैको कुरा सुन्ने। अब कोही मान्छेले अब आफन्तले पनि अब हामीले पनि नराम्रो भनौँला होइन, तपाईँले मैले भनेको कुरा सुन्ने होइन क्या, तर डिसिजन तपाईँले लिने क्या, तपाईँ र तपाईँले के हो बेसी। किनभने अब मैले पनि अर्काको छोरी ल्याएको छु होइन, उसको भविष्य चाहिँ अब मसँग अडिएको छ नि त, त्यही कारणले मैले अरूको कुरा सुन्दिनँ क्या, सुन्छु सुन्न चाहिँ अब कुन ठिक कुन बेठिक भन्ने कुरा चाहिँ मैले निर्णय गर्छु क्या। त्यो कुरा
अरूले उचाल्दाखेरि नउचालिनु
भएन, उसको जिन्दगी त अब गयो नि त होइन, त्यो कारणले मैले बर्बाद गरिदिएँ भने त सिद्धियो अर्को कुरा सुनेर। त्यो कारणले यो सल्लाह
विशेष गरी
तिम्रो यो फुलपान हो, तिम्रो फुलपान तिम्रो नाममा आएको यो
होइन।
ज्वाइँ त केही नबोली
चिजबिज हो।
ज्वाइँ त एक वचन बोल्नु।
त्यही त, त्यही नबोली।
ज्वाइँ त बोल्नै पर्यो। काकाले यता सुनुको काका यता चिनाउनु पर्यो।
ज्वाइँले बोल्नु परेन।
बोल्न त दिनु न, यहाँ भन्दै हुनुहुन्छ। बोल्न लाग्नु भन्दै हुनुहुन्छ त के कुरा गर्नुहुन्छ ज्वाइँले केही शब्द त बोल्नुपर्छ भनेर भनि।
हेलाबाइदो गर्ने हो कि
मैले सिक्ने कुरा हो।
एकअर्कासँग कम्प्रोमाइज गर्दै,
कम्प्रोमाइज भन्दा पनि बुझेर एकअर्कालाई आफ्नो के छ कम्प्रोमाइज नै गर्नुपर्छ, सबै कुरामा गर्नुपर्छ भन्ने पनि छैन होइन, तर पनि एकअर्कालाई बुझेर एकअर्कालाई जानेर अनि त्यसपछि सही गरेर छुट्याएर अनि त्यसो गर्दा चाहिँ राम्रो हुन्छ।
जिन्दगी एकपल्ट हो। हामीले पनि कतिवटा बिहे गऱ्यौँ कि, तर पहिले
सिक्नु पर्ने हो के हो भेना फेरि?
होइन, ज्वाइँ साहबले त सराप दिन चाहिँ पर्यो, मेरो जस्तो नहोस् भनेर बोल्दै बोल्दामा बढी है।
नदी पार बडो विकटमा लाउने मान्छु भयो।
कस्तो मजाले
यो विषयमा कुरा अब हामी यो पहिले खाइसक्यौँ।
अब मिलिसक्यो।
अनि खोइ त उहाँ चाहिँ खाली हुनुहुन्छ, चिसो त खानुपर्छ।
नानी तपाईँ पनि
गरिरहेको नि साला बाबु।
खुसी पनि खिच्नु एउटा।
खुसीलाई त यो पो सुहाउँछ होला हौ।
बल्ल सुहायो खुसीलाई त साँच्ची आयो। ल ल। यता देखाउनु, यता। खोइ यता सँगै देखाउँदा आज देखाउनै पाएको छुइनँ मैले, हेरौँ त एकै ठाउँमा। ओ लु बल्ल आजको मेरो भिडियोको समाप्ति भएको छ।
फोटो लिनु लाग्नु।